दर्शकबिन नमस्कार, सुदूर विशेषमा स्वागत छ। म विवेक नागरी। दर्शकबिन, फागुन शुक्ल पूर्णिमाका दिन मनाइने फागु अर्थात् होली प्रदेश नम्बर ७ को पहाडी जिल्ला डोटीमा मनाइँदैछ। डोटीको पूर्वी चौकी गाउँपालिका खेरसेनमा हर्ष उल्लासका साथ मनाउँदैछ। वसन्त ऋतुको आगमनसँगै आपसीमा मेलमिलापको सद्भावना कायम राख्न यो पर्व मनाउने गर्दछन् यहाँका बासिन्दाहरू।
प्रदेश नम्बर ७ स्थित डोटी जिल्लाको पूर्वी चौकी गाउँपालिका खरेसिनमा परापूर्व कालदेखि खेलिने होली पर्व यस वर्ष पनि धुमधामका साथ खेलिएको छ। सेतो पोसाक पहिरिएर खेलिने सुदूरपश्चिमको होली पर्वको रौनक पहिला जस्तो नभए पनि धुमधामसँग मनाइएको हो।
डोटी जिल्लामा होली केही भिन्न तरिकाले खेल्ने गरिएको पाइएको छ। होलीलाई होरी नामले चिनिने पर्व शान्त वातावरणमा सेतो लुगा लगाएर खेलिने गरिएको स्थानीयहरू बताउँछन्।
दर्शकवृन्द, यो होली पर्व हर्ष उल्लासका साथ यहाँका बासिन्दाहरू मनाइरहेका छन् र यो होलीको विशेष महत्त्वपूर्ण के हो भन्ने हामीलाई जानकारी दिनका लागि हामीसँग हुनुहुन्छ धनबहादुर खड्का।
दुई किसिमका चाडपर्वहरू छ, एउटा धार्मिक, एउटा सांस्कृतिक, एउटा सामाजिक। हाम्रो यो होली भनेको सामाजिक चाडपर्व हो। अनि यसमा चाहिँ शिवरात्रिबाट सुरु भएर अनि अष्टमीको दिनमा चिर गाडेर, पूर्णिमाको दिनमा चाहिँ के अरे चिर दाह गरेर अनि यसलाई यसरी विसर्जन गरिन्छ। तापनि यसपटकको हाम्रो होली हाम्रो गाउँमा कुनै एउटा वर्गलाई आसोच परेको कारणले त्यसलाई पनि हामी यो समाजमा सबैको होली, सबै जाति, सबै वर्ग, सबै धर्मलाई सिपिड्ने हाम्रो चाहिँ भावना भएको कारणले हामीले यो 5 दिन ढिलो गऱ्यौँ। तर यो हाम्रो चाहिँ यस्तो गर्नको पछाडि सबै वर्गमा एकताको भावना हुन्छ, अपनत्वको भावना हुन्छ, हाम्रो हो भन्ने पनि चाहिँ सबैमा त्यो भावना जागृत हुन्छ। त्यो कारणले हामीले इष्टमित्र, दाजुभाइ, छोरी आमाहरू जिल्लाभरिका, क्षेत्रभरिका, गाउँभरिका आउने, मनाउने, भेटाघाटी हुने अनि हाँसो मजाक हुने, एउटा हाम्रो पश्चिमेली भाषामा भन्नुपर्दा सौराडी काटिने अथवा माया प्रेम गाँसिने, त्यस्तो भएको हुनाले यसलाई हामीले यसरी मनाएका हौँ। पुर्खाहरूले यसरी मनाउँदै आए, हामी पनि यसरी मनाउँदै गइरहेका छौँ।
सर्वप्रथम त तपाईँलाई नै धन्यवाद छ, टिभी टुडेलाई पनि धन्यवाद छ। जुन एउटा देशको कुना कन्दरामा आएर तपाईँले यो हाम्रो यो ठाउँको चिनारीलाई, यो ठाउँको एउटा उत्सुकतालाई र यो ठाउँको पहिचानलाई जुन तपाईँले पहिचान गर्ने जमर्को गर्नुभएको छ, त्यसको लागि सर्वप्रथम तपाईँलाई धन्यवाद छ। र हिजोको दिन जुन हामीले यो होली पर्वहरू मनाउँदै आएका थियौँ र भोलि पनि मनाउनेछौँ, पर्सि पनि मनाउनेछौँ र यो बनाउने प्रक्रियाहरूमा गर्दाखेरि जुन हाम्रो यो उसको फरक भइरहेछ, रजिस्ट्रेसनको फरक भइरहेछ, यसले गर्दाखेरि हिजोको मनाउने होली र अहिलेको मनाउने होलीमा केही न केही फरक छ। हिजोको दिनमा हामीसँग सभ्य समाज थियो, सभ्य बुवा आमाहरू हुनुहुन्थ्यो, सभ्य समाज थियो, सभ्य नागरिकहरू थियो र अहिले अलिकति त्यसमा यो विचलन आए जस्तो छ। त्यसले गर्दाखेरि अलि खल्लोपना महसुस भए जस्तो छ।
होरी जो हो यो अत्यन्तै परम्परा हो हाम्रो यो गाउँमा। यो राक्षसको राजा कंसले भगवान विष्णुको भक्त प्रहलादलाई ईश्वरको भक्ति नगर भनेर सम्झाउँदा नमानेर आफ्नी बहिनी जो आगाले पनि नपोल्ने वरदान पाएकी होलिका थिए उसलाई सिकाएर भक्त प्रहलादलाई पोल्ने उद्देश्यले काखमा राखेर आगो लगाएर पोल्ने उद्देश्य राखेको थियो। तर भगवानको अनुकम्पाबाट प्रहलादलाई केही पनि होलिका पोलेर भस्म भइन् र त्यसैको सम्झनामा र राजा रामचन्द्रले रावणकोलाई मारेको सम्झनामा यो होलीको स्थापना भएको थियो। त्यसैको फलस्वरूप, त्यसैको अनुरूप गर्दै यो हाम्रो गाउँठाउँमा परम्परादेखि अत्यन्त रमाइलो, यसको महत्त्व बेग्लै छ। अन्तको होरीमा र हाम्रो होरीको महत्त्व बेग्लै छ।
घर मेरो पूर्वी चौकी गाउँपालिका वार्ड नम्बर 1, यसै खिरसेन, यस ठाउँको नाम खिरसेन र यो ऐतिहासिक थलो खिरसेनको नामले चिनिन्छ। यसमा हाम्रा बुवा पुर्खादेखि लिएर बुवा बाजेहरूले जुन यो अछामबाट ल्याइएको यो होली पर्व हो, यसलाई हामीले सभ्य र भव्य तरिकाले सम्पन्न गर्नका लागि देउडा दोहोरीको लागि काली पुरानो पुर्ख्यौली घर कालीकोट भएर हालको बसाइ लम्की बसाइ रहनुभएका देउडे दोहोरी कलाकारहरूलाई निम्त्याएका थियौँ र उहाँहरूले पनि यस जुन हाम्रो पर्वमा धेरै राम्रो प्रदर्शन गरेर जुन हाम्रो यो मेलालाई सभ्य र भव्य तरिकाले सम्पन्न गरिदिनु भयो, उहाँहरूलाई पनि हामी यस मूल समिति यो होली मेला आयोजक समितिको म सचिवको हैसियतले उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जुन यो ऐतिहासिक पर्वको उसमा हामीले टिभी टुडेका संवाददातालाई पनि यहाँ यो हाम्रो पुरानो संस्कृतिलाई यो टिभी टुडेबाट प्रसारणका लागि र देशभरि यसलाई यो हाम्रो ठाउँको पहिचानका लागि जुन प्रसारणको लागि उहाँलाई नियुक्त्याएका थियौँ, उहाँलाई पनि यो प्रसारण गरिदिनु।
यसलाई व्यवस्थापन गर्न मलाई लाग्छ यो हामीले जो खास हाम्रो समिति गठन पनि भएको थियो पहिले पनि, अझै पनि सबैले हामीले यो पूर्वी चौकी गाउँपालिका वार्ड नम्बर 1 अन्तर्गतको खिरसैन फुलौटको होरी डोटी जिल्लाको चर्चित होरीको रूपमा रहेको छ र यसलाई व्यवस्थापन गर्नको लागि हामीले सबैले आफ्नो तह र तब्काबाट संयमित भएर लाग्नुपर्ने जरुरी जस्तो लाग्छ मलाई। यो हाम्रो परापूर्वकालदेखि जस्तो हाम्रो बाजेहरूको पालादेखि नै खेल्दै आएको र मनाउँदै आएको पर्व हो। हाम्रा जो दाजुभाइहरू र दिदीबहिनीहरू बाहिर हुनुहुन्छ, यो होरी मेलामा र यो पर्वमा बाहिरबाट पनि यहाँ आउने गर्नुहुन्छ। यसलाई व्यवस्थित गर्नको लागि हामीले एउटा जहिले पनि समिति गठन गर्ने गरेका छौँ, यो मेला व्यवस्थापन समिति भनेर। र यो मेला व्यवस्थापन समिति प्रत्येक टोलबाट सबैलाई बोलाएर सबैलाई जम्मा गरेर यसलाई गर्ने गरेका छौँ। आगामी दिनमा पनि यसलाई हामी अझै राम्रो र प्रभावकारी बनाउनेछौँ। र यो जुन मेला पर्व यसपालिको सम्पन्न भयो, यो राम्रै तरिकाले सम्पन्न भएको छ।
पुर्खादेखि हामीले यो काम गरे हो। यो होली हाम्रो बुवा बाजेले हामीले बाजा बजायौँ सर, यो कलाकार हो। हामीलाई खुसी बहुत राम्रो लाग्छ सर। हजुर, हामी जस्तै यिनीहरूको किताब हेरेर बजा खेल्छौँ, हामी चाहिँ नि दिमागबाट बाजा बजाउँछौँ सर।
म मकरबहादुर खड्का, हजुर, होली व्यवस्थापन समितिको अध्यक्ष। साथै सम्पूर्ण हाम्रा साथीहरूले व्यवस्थित तरिकाले नै होलीलाई सभ्य र भव्य बनाउने तरिका भइरहेछ। र अब हुन त ठुलो जमातमा कुनै सानोतिनो कुराहरूको तिरस्कार भएर तैपनि हामीले कन्ट्रोलमा नै हाम्रो होलीलाई सभ्य गरेका छौँ। र पहिलेभन्दा यसपालिको होलीमा देउड्याहरूको पनि राम्रै प्रकृति निक्लियो र आगामी दिनहरूमा पनि अझै राम्रो बनाउने हामीले प्रयास गरिरहेछौँ। साथै सम्पूर्ण हाम्रा भोलिन्टियर साथीहरू र हामी होली व्यवस्थापन समितिमा श्री केशवराज उपाध्यायज्यू कोषाध्यक्ष, गणेशबहादुर खड्काज्यू सचिव र म मकरबहादुर खड्का अध्यक्ष पदमा भई हामीले आफ्नो भूमिका पूर्ण रूपमा नै राम्रो किसिमले निभाइरहेछौँ। र यसै गरी आगामी दिनमा पनि हामी आजको भन्दा केही कुराहरूलाई सुझाव र राम्रो तरिकाले लिने प्रयास गर्दैछौँ। गाउँको संस्कृतिलाई जगेर्ना गर्ने तरिकाले नै आइदिनु होला भन्ने अनुरोध गर्दछु। यो मेरो शुभकामना छ सर।
हामीले परम्परा कालदेखि बनाउँदै आएका हौँ र यसको ऐतिहासिक फरक पाटो रहेको छ। यसमा इष्टमित्र दाजुभाइना दिदीबहिनीहरू सबै एकमुष्ट तरिकाले रमाउने र अनि यसमा जनप्रतिनिधि यो आपनत्वको भावना रहेको हुँदा यसको महत्त्वपूर्ण परम्परा कालदेखि नै चल्दै आएको हो।
मेरो नाम हरिमाया खड्का, यही पूर्वी चौकी गाउँपालिका वडा नम्बर 1 यही खिर्सनमा घर हो। हामी होरी आउँछ भनेर हामी एकदमै खुसी हुन्छौँ। होरी आउनु 5-6 दिन अगाडि हामी तयारीमा लाग्छौँ। हाम्रो श्रीमानहरू, हाम्रो देवरहरू, हाम्रो ससुराहरू 4-5 दिन अगाडि होरी खेल्नुहुन्छ। त्यो झगुला जामा लगाउनुहुन्छ। उहाँहरूको त्यो माला आइन्नमा हामी उहाँहरूको त्यो झगुला जामा धुनमा, उनीहरूको त्यो पगडी धुनामा हामी धडहरू धुनामा धोती भन्छौँ, धड भन्छौँ त्यसलाई, हामी त्यो धुनामा व्यस्त हुन्छौँ। अनि हामी आफ्ना इष्टमित्र नन्दहरू, आफ्ना आमाहरू अनि हाम्रा नन्दहरू, सासूहरू कोही तराई भएकालाई पनि आउनुहोस् हेरौँ भनेर बोलाउँछौँ आफ्नो घरमा। सबै हाम्रो घरमा आउनुहुन्छ। हामी होरीका बेला एकदमै 4-5 दिन अगाडि, एक हप्ता अगाडि आफ्नो कुटी पिसी के के गर्नुपर्छ, पाहुनाहरूलाई कसरी खुवाउने कसरी राख्ने भनेर सबै पूर्ण तयारी एक हप्ता अगाडि गर्छौँ। हामी त्यो एक हप्ता अगाडि तयारी गरेर आफ्ना दिदीबहिनीहरूलाई, इष्टमित्रहरूलाई, नन्दहरूलाई आउनुहोस्, जसरी पनि हामीलाई भिड्नुहोस्, होरीमा रमाउनुहोस् भनेर हामी बोलाउँछौँ। अनि हामीलाई एकदमै रमाइलो लाग्छ होरी। हामी दसैँ 2 दिनको होरी हेर्दाखेरि हामीलाई राति अब एकदमै राम्रो हुन्छ। सबै दिदीबहिनीहरूले देउडा खेल्ने जमर्को पाएको हुन्छ। हाम्रो सुदूरपश्चिमको देउडा नै हो। देउडा खेल्न हामीले मौका पाएका हुन्छौँ। दिदीबहिनी अनि इष्टमित्र सबै आएर देउडा खेल्छन्। हाम्रा दाजुभाइहरू, हाम्रा ससुराहरू सबै देउडा खेल्छन्, रमाउँछन्। एकदमै राम्रो मान्छौँ हामी होरी।
हाम्रो यो डोटी जिल्लाको पूर्वी चौकी गाउँपालिका वडा नम्बर 1 खिरसैनको यो होरी ठुलो पर्व हो। हाम्रो बम्बई, अहमदाबाद, इन्डिया भएका व्यक्तिहरू यही होरी मनाउनको लागि एक महिनाको छुट्टी, दुई महिनाको छुट्टी लिएर होरी पर्व हेरेर अनि आफ्नो नोकरी गर्ने सिलसिलामा फेरि इन्डियातिर नै फर्कन्छन्। र यो होरी हाम्रो पुरानो संस्कृति हो। यो होरी हाम्रो विजय सिंह खड्का, थिरबहादुर खड्काले यो फ्लोटमा भित्र्याउनु भएको हो र हाम्रो यो फ्लोटको यो होरी धेरै यो क्षेत्रको लागि चर्चित पर्व हो। यो होरीमा हाम्रो धार्मिक रामायण महाभारतबाट झिकिएका श्लोकहरू होरीमा गाइन्छन् र यो होरी यो डोटी जिल्लामा फ्लोटको होरी भनेर एकदमै चर्चित होरी हो।
जहाँसम्म मेरो जानकारी अनुसार होली पहाडको डोटी अछाम र अहिले हाल जो पहाड डोटी अछामबाट तराईमा गएका छन्, तराईतिर पनि मनाउँदैछन् हाम्रो यहाँ। र अहिले हाल 2 वर्ष भयो मैले डोटी जिल्लाको केआई सिंह गाउँपालिका वडा नम्बर 2 मा 2 वर्ष अगाडि मैले त्यो तिखातर गाउँ विकास पहिलेको तिखातर गाउँ त्यो साबिकमा तिखातरमा मैले
एक महिनाको छुट्टी, दुई महिनाको छुट्टी लिएर होरी पर्व हेरेर अनि आफ्नो नोकरी गर्ने सिलसिलामा फेरि इन्डियातिर नै फर्कन्छन्। र यो होरी हाम्रो पुरानो संस्कृति हो। यो होरी हाम्रो विजय सिंह खड्का, थिरबहादुर खड्काले यो फ्लोटमा भित्र्याउनु भएको हो र हाम्रो यो फ्लोटको यो होरी धेरै यो क्षेत्रको लागि चर्चित पर्व हो। यो होरीमा हाम्रो धार्मिक रामायण महाभारतबाट झिकिएका श्लोकहरू होरीमा गाइन्छन् र यो होरी यो डोटी जिल्लामा फ्लोटको होरी भनेर एकदमै चर्चित होरी हो।
जहाँसम्म मेरो जानकारी अनुसार होली पहाडको डोटी अछाम र अहिले हाल जो पहाड डोटी अछामबाट तराईमा गएका छन्, तराईतिर पनि मनाउँदैछन् हाम्रो यहाँ। र अहिले हाल 2 वर्ष भयो मैले डोटी जिल्लाको केआई सिंह गाउँपालिका वडा नम्बर 2 मा 2 वर्ष अगाडि मैले त्यो तिखातर गाउँ विकास पहिलेको तिखातर गाउँ त्यो साबिकमा तिखातरमा मैले त्यहाँ सिकाएर पनि आएको छु। र यो भनेको साथै सामूहिक हिसाबमा जहाँसम्म हो भगवानको आराधना र प्रार्थना एउटा भजन गर्नु, एउटा श्रीकृष्णले यो रचेको वृन्दावन मथुरामा यो पूर्वजहरूले त्यहाँबाट ल्याएर आफ्नो भाषामा अनि यहाँ त्यो रमाउने गरेको जहाँसम्म लाग्छ। यसमा श्लोकहरू पनि केही हिन्दीमा पनि छन् केही शब्दहरू। यो हामी सबैले मिलेर एउटा भजन कीर्तन गरे जस्तै हो होली भनेको श्रीकृष्णको।
विभिन्न ठाउँका मानिसहरू शान्ति र स्थायित्वको कामना गर्दै विभिन्न मन्दिरहरूमा देउडा खेल खेली होरी पर्व मनाउने गरिएको छ। देउडा खेलबाट खेलिने होरी सामाजिक सद्भाव र धार्मिक आस्थासँग पनि जोडिएको छ। देउडाको लयमा खेलिने सुदूरपश्चिमको होरीमा अछाम कैलालीदेखि कञ्चनपुर हुँदै नेपालगञ्जसम्मका हजारौं पारखीहरू होरी खेल्न पुगेका हुन्छन्। साँझ 4 बज्यो कि 40 वर्ष उमेर कटेका पाका व्यक्तिहरू गोलाबद्ध भएर देउडा खेल्न सुरु गर्दछन्, जसका कारण ठाउँ ठाउँमा दर्शकहरूको घुइँचो समेत लाग्ने गरेको छ। होलीको आगमनसँगै संस्कृति र सभ्यता झल्काउने पुराना गीत लोप भएर अश्लील गीतले गाउँ सहर गुन्जायमान भएपछि भने केही निराशा थपिएको छ।
राम खेले होरी, लक्ष्मण खेले होरी, हाथ लिए बेलपत्र के दौरा, मन से महादेव के पूजा हे गौरा जस्ता होलीका परम्परागत गीत लोप भएका छन्। भाइचारा र सद्भावका साथ मनाइने होली पछिल्लो समयमा रिस साध्ने पर्व बनेको छ। देउडा पारखीले देउडा खेलमा माया, प्रीति, सद्भाव, सहानुभूति, अभाव र पीडालाई होरी पर्वमा देउडा खेल्नेहरूले माया प्रीति मात्र नभएर समयमै जनमुखी संविधान निर्माणका लागि दबाब दिनुपर्ने समेत गीत मार्फत पोख्न थालेका छन्।
यो सुदूरपश्चिम जो प्रदेश नम्बर 7 छ अहिलेको, यो सांस्कृतिक रूपले हेर्ने हो भने नेपालकै अन्य प्रदेश जस्तै एकदमै भरिपूर्ण छ। यसमा चाहिँ हाम्रो यो फागुमा मनाइने यो खिरसैनको होली डोटी जिल्लाको एउटा विशेषता हो। हाम्रो राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरूलाई पनि यो हाम्रो यहाँको खेल संस्कृतिसँग जोड्नको लागि यो खेलले हाम्रो चाहिँ यहाँको आर्थिक गतिविधिलाई पनि टेवा पुर्याउन सक्छ। हाम्रो यो खिरसैन भनेको खप्तड प्रवेशद्वारको नजिकै परेको हुँदा हामीले चाहिँ यहाँ जति पनि आउने पर्यटकहरूलाई यो होलीको विशेषताहरू र यहाँको चाहिँ यो खेलको एउटा पर्वको माध्यमबाट चाहिँ देखाउन सक्यो भने अझै चाहिँ यहाँको चाहिँ आर्थिक समृद्धि हुनुको साथै यहाँको हाम्रो यो होली पर्व लगायत अन्य अन्य पर्वहरूको पनि संरक्षण हुने भन्ने हामीले लिएको छौँ र यसको परम्परादेखि चलिआएका यी होली खेल लगायत अन्य अन्य चिजहरूको पनि संरक्षण गर्नको लागि पनि हामीले हामीभन्दा पछाडिको पुस्तालाई पनि यो देखाउनको लागि पनि यो होली खेलको चाहिँ आयोजना गरिएको छ।
दर्शकबिन, सुदूर विशेष कार्यक्रम आजको लागि यति नै। फेरि कुनै नयाँ विषयवस्तुका साथ उपस्थित रहनेछौँ। हवस् त, नमस्कार।